नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ आजको हाम्रो मुकब्याङ भ्लगमा, भिडियोमा। भएन, रेडी वान टू तपाईँ पनि भन्नु, रेडी वान टू थ्री। नमस्ते एभ्री वान, हजुरलाई फेरि पनि स्वागत छ आजको हाम्रो मुकब्याङ भिडियोमा।
एभ्रिवान।
तपाईँहरूले भन्नुहुन्थ्यो कोही कोही बेला त मुकबाङ पनि लिएर आउनु नि भन्नु, त्यही भएर आज हामी लिएर आएको छु। हुन त हामीले बनाएको त सबै लिएर आएको फास्ट फुडको छ होइन। यहाँ बिरयानी छ, चिकन बिरयानी, यहाँ मोमो चाउमिन छ। आधी मोमो चाहिँ हामीले खाइसक्यो भिडियो बनाउँदा सेटअप गर्दा गर्दा, किन भोक लागिसकेको थियो होइन। हो त यहाँ नै छैन नि, यति
अनि के गर्नु, अनि घडीको एङ्गलै मिल्दैन, घडीको एङ्गलै मिल्दैन, यता गर्नु कि उता गर्नु।
काजल मात्रै रहेछ, भोकले क्या खाइसक्यो हामीले होइन। अनि आजको हाम्रो मुकबाङ भ्लगमा चाहिँ हामी क्युएनए, अब अस्ति नै मैले त्यसमा पोस्ट गरेको थिएँ क्युएनए भिडियो, यो क्वेसन गर्नुहोस् होला म तपाईँहरूलाई एन्सर दिन्छु भनेर। बेसी जनाले क्वेसन त गर्नुभएको छैन, म पनि यस्तो बुद्धु कि के भन्छ भने म त फेरि त्यही पो रिप्लाई दिँदैछु मजाले होइन। मतलब मैले हुन त मैले पोस्ट गरेको थिएँ क्युएनए के क्वेसनमा होइन, त्यो क्वेसन त अब हामी यो गर्दै यो भ्लगमा भन्नुपर्ने हो नि त हो। म त त्यहीँ पो रिप्लाई दिँदैछु मजाले हो। अनि मलाई एकजनाले भन्नु पनि भएको छ, बहिनी don't reply भनिरहेको छ होइन। अनि त्यहाँदेखि ए अँ नि भनेर मलाई हुन्छ नि झसङ्ग याद आयो होइन। अनि अब बेसी छैन क्वेसन होइन। अनि पहिला पहिला क्वेसन अझै कतिजनाले भ्लगमा सोधिराख्नुहुन्छ होइन क्वेसनहरू। अनि त्यही अब मिलाउँदै मिलाउँदै हामी त्यसमा क्वेसन दिने, क्वेसनको एन्सर दिने हामी कोसिस गर्छु। त आज हामी सुरु गरौँ आजको हाम्रो मुकब्याङ भिडियो।
खासमा चाहिँ डल्लै फ्यामिलीको लागि नै लिएर आएको थिएँ, तर कसैले खानै भएन हो, किन भोलि बृहस्पतिबार हो भनेर चाहिँ कसैले खानु भएन।
कोहीले खाएन, बहिनीले खाएन, अनि आमाको ग्यास भएको छ अरे, त्यही भएर आमाले पनि खाएन होइन।
अब चाहिँ हामीले जति सक्ने त्यति खाने, त्यसको बादमा त के
जबरजस्ती ठुस्ने, जबरजस्ती ठुस्नै पर्छ के गर्नु होइन। अनि त्यहाँदेखि हेमन्त चाहिँ आउने बित्तिकै अब हामी सुरु गरिहाल्यो क्या, किनकि मेरो नानी सुतिरहेको छ हो, फेरि उठ्यो भने बिजोग हुन्छ, बोल्नु दिँदैन हामीलाई, बोल्नु होइन भिडियो गर्नु दिँदैन, त्यही भएर त छिटो छिटो गर्दैछु। लु बुढा स्टार्ट गरौँ, फर्स्ट के कहाँदेखि स्टार्ट गर्ने? फर्स्ट चाहिँ
जय भगवान्। मोमो नै राम्रो छ, चिसो भइसक्यो मोमो।
अँ नि मोमो नै मिठो थियो नि किनकि हामीले खाइसकेको थियो नि, त्यही भएर। यी मोमो बुढा थुन्नु किन मोमो बोक्नु न, यसो न। कस्तो दामी मोमो कहाँको ल्याउनु भएको तपाईँले? खानु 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 न, खानु न हौ, खानु, म यो चाउमिन खान्छु।
अहिले खाइतिर बताएँ, अहिले खाइतिर बताएँ।
किन खाइएन? क्या कुछ है क्या उसमें? तो अब जाऊ
अस्ति तपाईँले भनेको थियो नि छ्या छु छु, त्यही भएर लिएर आएको।
दामी रहेछ तर। मैले म अस्ति नै हामी के त उहाँ गएको थियौँ नि सालुगढा, त्यहाँनिर चाहिँ अब त्यो सालुगढातिर अब कस्तो मिठो मिठो पाउँछ होइन चाउमिन मोमो। अनि त्यहाँ खाऊँ न भनेको थिएँ कि मैले यति रिक्वेस्ट गरेँ खानै मानेन बुढीले होइन। ए त्यस्तो यस्तो यस्तो तपाईँलाई स्वाद खानु, तपाईँलाई स्वादै खानु छैन, हिँड्नु न म त लगिहाल्छु नि दोकान भने होइन। यहाँनिर झन्का म मेरो दोकान ल्याउनु त ल्याएँ कि दोकान हेर्दैन मैला न मैला कि मलाई कस्तो घिन लाग्यो कि। अनि बिचले चाहिँ होस् खाँदिनँ भन्नु थियो कि। अनि आज पनि त्यहीँबाट लिएर आएको छु, तर मिठो रहेछ खानु चाहिँ।
मैला हेरेर हुँदैन नि त,
कस्तो मिठो।
मैला त थिएन, मेसिप न के भन्छ नि त्यसलाई,
मेसी हौ।
मेसी। दोकान सानो थियो, सामानहरू सबै यताउता एकदम गिङग्याङ भइरहेको थियो, जग्गा कम्ती भएर त्यो थियो, मैला त थिएन।
अब सबभन्दा म क्वेसनको एन्सर दिनु आँटेको छु।
यति भिड हुन्छ उसको दोकानमा नै, लाइन लाउनु पर्छ।
क्वेसन पनि अब म त यसरी फोटो यो फोनमा खिचिकन गरेको छु हो। फर्स्ट चाहिँ के चाहिँ क्वेसन भन्नु नि ए। अनि मलाई भन्नुभएको थियो कि तपाईँको नन्दको र तपाईँको छोराको एज चाहिँ कति ग्याप छ भनेर, मैले त्यहीँ रिप्लाई दिएको रहेछु होइन। र पनि तपाईँलाई भन्छु होइन, हाम्रो शिवराज र मेरो छोराको एज चाहिँ 19 महिनाको, यो सानो ठुलो हो 19 महिनाको। हाम्रो शिवराज टक्लकै यो के अरे अब यो सेप्टेम्बरमा 3 वर्ष पुग्छ, पुरा भएर 4मा लाग्छ। अनि शिवराजको स्कुल जाने बेला भयो भएन, बेला भएन। शिवराजको एज कति हो भनेपछि होइन, त्यही एज त्यति नै हो। अब स्कुल चाहिँ अब के भएको छैन, उसको केही डकुमेन्ट्स बनेको छैन अहिले त, केही छैन बनेको छैन, न डेट बर्थ सर्टिफिकेट छ न त आधार कार्ड बनेको छ हो। अब हाम्रो मेरो म र हेमनको थ्रुबाट बनाउनु बनाउनु पछाडि सार्नु भन्दाखेरि होइन अरे होइन। अब पछाडि त्यही भएर त बहिनीले मानेन हो, अब उसले आफै बनाउँछ अरे। अब त्यही भएर चाहिँ हाम्रो चुप लागेर बस्नु नि ल। अनि यसो पनि भन्नुभएको थियो कि एउटा क्वेसनमा ए अनि यो क्वेसन चाहिँ फर्स्टमा त नाम पनि भनिदिन्छु ल, को कोले भन्नुभएको थियो, दीक्षा सुब्बाले भन्नुभएको थियो नानीको एज कति हो डिफ्रेन्स भनेर होइन। अनि त्यहाँदेखि चाहिँ अनि पेमा शेर्पाजीले चाहिँ भन्नुभएको थियो कि नानीको स्कुल जाने बेला भएन, यो के एज कति हो त्यही भन्नु होइन। मैले तपाईँलाई एन्सर दिइहालेँ अब। अनि कुहु सोनार हुनुहुन्छ कि उहाँले चाहिँ भन्नुभएको थियो कि अगर त्यो तपाईँ बहिनीको नन्द बहिनीको बिहा भइहाल्यो भने त्यो अगाडिको रुम तोडेर आँगन बनाउनु भन्नुभएको थियो कि अगर पोसिबल छ भनेर होइन। मैले त्यहाँनिर एन्सर पनि दिएँ होइन, मैले बाबाले मिहिनेतले बनाउनु भएको छ, मैले बनाएको त मेरो घर त यो होइन, मतलब हुन्छ नि त्यस्तो भनिन्छु होइन। त्यहाँनिर अब म यतिजना दुई तिनजनाले चाहिँ अब के नेगेटिभ उयो सोचेर चाहिँ अब पुरा यो दिइराख्नु भएको थियो क्या क्वेसन, तिम्रो सोच कस्तो त्यही घर तोडेर बनाएको यस्तो यस्तो भनेर भनिराख्नु भएको छ।
के
अब त्यही झगडा भइरहनु छ,
कुरो त साँच्ची नै हो, यसले भत्काएर चाहिँ ठुलो बनाऊँ भनेर चाहिँ हो, तर
हामीले बनाएको होइन नि त।
पोसिबल छैन। हामीले चाहिँ यहाँ छत गरेर चाहिँ माथि झिँदै पनि बनाउन सक्छौँ, तर यसलाई त भत्काएर त
तर यो बनाएको घर चाहिँ तोड्नु सक्दैन हामी होइन। मैले त्यसमा एन्सर पनि दिएको छु होइन, उहाँले अब बस सजेसन दिएको, अब किनकि म बाहिर जानु पाउँदिनँ होइन, बाहिर जानु लागि म के अरे सन्डेको वेट गर्छु भनेर चाहिँ बिचरा उहाँले पनि अब राम्रै मेरै सोचको लागि भनेको होइन। तर अब त्यो पोसिबल छैन। तपाईँले मेरो बारेमा धेरै धेरै सोचिदिनु भयो, त्यसको लागि धन्यवाद, तर त्यो चाहिँ छैन होइन। तर उहाँलाई चाहिँ एकजना मान्छे एकजना सब्सक्राइबर हुन्छ कि नामै बिर्सेँ मैले होइन, उहाँले चाहिँ उयो के के भनिराख्नु भएको छ, उहाँलाई अब उहाँलाई भन्नुभयो कि मलाई भन्नुभएको त्यो मलाई थाहा भएन होइन, तर भन्नु चाहिँ भएको छ
यो चाहिँ कुरा नबुझ्ने भएर भएन हो।
होइन। अनि त्यस्तो भन्नुभएको थियो होइन, तर अब भइहाल्यो होइन। त्यो त
त्यही भएर चाहिँ कुनै कुरा नि यसले मजाले बुझ्नुपर्छ पहिला, अनि त्यहाँदेखि भन्नुपर्छ। सट्टै चाहिँ रिस भनेको चाहिँ राम्रो होइन हौ।
अनि भन्नुभएको थियो कि बहिनी ए के अरे मेरो क्वेसन इशान मगरले भन्नुभएको छ होइन। हुन त उहाँ के अरे उसको उयो छोराको नामबाट खोल्नुभएको होला यो चाहिँ युट्युब चाहिँ च्यानल चाहिँ यो मतलब उस यो आइडी चाहिँ, तर उयो चाहिँ उहाँ चाहिँ अब हुन्छ उयो नै हुन्छ होला, दिदी या कोही बहिनी या कोही आन्टी उयो नै हुन्छ होला होइन। अब बहिनी मेरो क्वेसन यो छ कि तिमी भ्लगमा आएर किन आफ्नो फ्यामिलीको सबैलाई सुनाएर आफ्नो बेइज्जती गरेको भन्नुभएको छ। बुझ्नुभयो तपाईँले? म भ्लगमा गएर किन त यो आफ्नो फ्यामिलीको बारेमा सबैलाई सुनाएर त बेइज्जती पारेको भन्दैछ क्या। मेरो घरमा यस्तो म कोही कोही बेला दुःख सुखको कुराहरू सुनाउँछु नि त, कि मेरो घरमा आज यस्तो भयो, मलाई यस्तो भयो भनेर होइन। बस त अब म भन्दा मेरो कोही छैन होइन भन्ने त्यहाँनिर, त्यही भएर चाहिँ म भ्लगमै भन्छु क्या। अब जे छ त्यही, जे चल्दैछ त्यही भन्छु। त्यही भएर चाहिँ अब बेइज्जती त अब लाग्छ बेइज्जती होइन अब, तर अब खास गरी चाहिँ अब मेरो मनमा मेरो मसँग के चल्दैछ त्यही भन्नु कोसिस गरेको हो, त्यही हो। तपाईँ के भन्न चाहनुहुन्छ?
साँच्चै कुरा चाहिँ कति दिन लुकाउने, एक न एक दिन त निस्किहाल्छ नि।
त्यसो होइन, हाम्रो मतलब मेरो उयसमा चाहिँ घरमा चाहिँ परिवार चाहिँ सबैजना ठिकै छ होइन, सबै राम्रो चल्छ। तर अब त्यही हो, तपाईँहरूले बुझिहाल्नु न त्यहाँनिर एक्लो छोरा अनि भने जस्तो यसो बुहारी पाएन, सेवा गर्ने के के गर्ने भन्नु चाहिँ अब जे भन्यो त्यही मान्ने टाइपको पाएन। अब म त अब भएँ अर्कै टाइपको होइन, मेरो सोच अर्कै छ, अब फ्रिडम टाइपको छ। र पनि म यहाँनिर बुढाको मायाले गर्दाखेरि, नानीको मायाले गर्दाखेरि यस्तो यसमा एउटा रुममा अब घरदेखि हात निस्किँदिनँ होइन। अब र पनि अब अझै योभन्दा अझै बेसी एक्सपेक्ट गर्नुहुन्छ कि म त्यो सक्दिनँ गर्नु होइन। अनि बिचबिचमा अब त्यही ठासा ठुस्सा भइरहन्छ होइन।
अरे एक्सपेक्टेसन कहिले सकिँदैन हौ मान्छेको त।
अनि त्यही भएर चाहिँ त्यति अझै एक्सपेक्ट
जति गर्नुहुन्छ तपाईँको कुरा मात्रै भनेको होइन, सबैको कुरा भन्दैछु। एक्सपेक्टेसन यस्तो हुन्छ कि आज अलिकति गरिदिनु भयो, भोलि पर्सि बेसी अझ बेसी गर्छ मान्छेले।
अझै खोज्नुहुन्छ क्या, अझै अझै अझै। म त्यो सक्दिनँ होइन भएकै कुरा। त्यही भएर घरमा ठासा ठुसा चलिन्छ। त्यस नर्मली हामी जान्छु बाहिर, सँगै जान्छु बाहिर होइन, कहीँनिर के सपिङ गर्नु पऱ्यो भने जान्छु, सँगै जान्छु, घुम्न जानु पऱ्यो भने सँगै जान्छु। तर अब कोही बेला पर्छै पर्छ कि ठासा ठुसा परिवारमा त्यो पर्छै पर्छ, किनकि भने जस्तो पाएको छैन नि त, त्यही भएर होइन हुनु पऱ्यो अब अर्को कास्टको, त्यही भएर चाहिँ के हो कुरा के हो पनिर अनि के भन्छ, अनि एउटा कुरा भन्छु होइन तपाईँलाई, मैले अस्तिको भ्लगमा पनि हाम्रो घरमा एउटा गुड न्युज हुन आँट्छ, यस्तो छ अब यो असारमा यस्तो यस्तो हुन आँट्छ भनेको थिएँ होइन। म त प्लिज के भयो, म प्लिज नाम चाहिँ अब दिनु सक्दिनँ होइन, यस्तो यस्तो हुँदैछ भनेर तपाईँहरूलाई थाहै छ के हुँदैछ भनेर होइन। बहिनीको अब यस्तो टाइपको होइन लगन बुझ्दैन होला नि त्यसो गर्दाखेरि, त्यस्तो टाइपको अब बुझिनँ, तपाईँहरू बुझिहाल्नु भएन। अनि त्यही भएर त्यो त अब यो असारको उयसमा हुन आँट्थ्यो फर्स्टमा पनि, तर त्यो क्यान्सल भयो। अब हुन्छ एकैचोटि अब मङ्सिरमा हुन्छ। पुरा एक्साइटेड भएर थिएँ, या भिडियो के अरे सपिङ गरेको भ्लग बनाउँछु यस्तो उस्तो भनेर होइन, सबजना उयो भइरहेको थियो। अब त्यही सिचुएसन भयो कि अब क्यान्सलै भयो होइन, तर त हुनु हुन्छ अलिक पछाडि हुन्छ, अब मङ्सिरतिर हुन्छ होला। ठिकै छ, हामीले पनि टाइम पायो होइन, किनकि हाम्रो पुरा प्रेसर भएर ल्या कहाँबाट के गर्नु कसो गर्नु होला, त्यही भएर ठिकै छ। हामीले अब टाइम पायो, हामीले पनि अब हामी पनि अलिक उयो गर्छु होइन।
किन अजिब भयो? किन भन्नु त,
किन?
जहाँबाट लिएर आउँथ्यो नि त्यो दोकान थियो बन्द। त्यो दोकानको स्वाद मतलब मेरो चाहिँ फिक्स भएर छ कि सब्जी यही दोकानबाट लिएर आउने, घरको रासन यही दोकानबाट लिएर आउने, सबै फिक्स मैले गरिरहेको छु। मोमो, चाउमिन, ननभेज के लिएर आउनु छ, सबैको दोकान मेरो फिक्स छ। किन उनीहरूको हातको दिएको नि विश्वास लाग्छ कि, अनि मिठो पनि लाग्छ। त्यही भएर आज अर्को दोकानबाट लिएर आएँ, मलाई मिठै लागेन,
बिरयानी
फिका लाग्दैछ मलाई, फिक्का।
खानु न।
फिक्काले कारण नै उसले योसँग चाहिँ ग्रेभी पनि दिइरहेको छ, तर त्यो ग्रेभी चाहिँ मलाई कस्तो अजिब लाग्दैछ। त्यसमा चाहिँ मतलब प्याज पिसेर मिक्सीमा अनि उसले चाहिँ अलिक तताएर मात्रै दिएको छ जस्तो लाग्छ मलाई।
अनि अझै एउटा क्वेसन छ होइन, सन्जु खाड्गी के हो यो? खाड्गी खाड्गी साँच्चै नै यो सन्जु खाड्गी यस्तो के छ होइन नाम? सरी मैले तपाईँको नाम राम्ररी ल्याउनु सक्दिनँ, तर नरिसाउनु होला होइन। म अनि यहाँ चाहिँ भन्नुपर्छ त्यस्तो टाइपको,
खान्डगी, सन्जु खान्डगी नाम हो।
What is your future plan? अनि तपाईँलाई हजुरको बुढाको मन पर्ने बानी र नपर्ने बानी भनिदिनु ल, लभ फ्रम नेपाल भन्नुभएको छ होइन। हेलो बहिनी हेमान पनि भन्नुहुन्छ मलाई होइन, तर लामो टाइम बारेमा नभन्नु, त्यहाँदेखि सर्टकटमा भन्नु। तपाईँ पनि मेरो बारेमा भन्नु, म पनि तपाईँको बारेमा भन्छु ल। अनि हाम्रो फ्युचर प्लान चाहिँ के छ भने अब के अब फ्युचर प्लानमा सबै कमायो अब खायो त्यही त हो नि।
फ्युचर प्लान चाहिँ मेरो आफ्नो बिजनेस गर्ने छ। जे पनि गरौँ बरु, चिया पनि तताएर बेचौँ, जे पनि गरौँ बरु आफ्नै बिजनेस गर्ने प्लान छ।
नानी पाउनु सरी नानी भएको बेलामा झन् म छोले भटुरेको दोकान खोल्छु कि खोल्छु भनेर चाहिँ खोल्नै पाएन।
जे पनि मतलब आफ्नै गरौँ भनेर मेरो पुरा प्लान बनाइरहेको थिएँ मेरो, सक्सेसफुल भएन, कोही बात छैन, सिचुएसन त्यस्तो थियो।
त्यो सबै एउटा सिचुएसन हुन्छ, कमाउनु, नानीलाई राम्रो एडुकेसन दिनु, राम्रो परवरिस गर्नु होइन, अनि राम्रो अब यो के अरे यो दुनियाँमा अब के भन्नु,
अनि राम्रो क्वालिटी भन्दाखेरि चाहिँ अब बुढीले चाहिँ कुनै कुनै कुरा चाहिँ नभन्दा पनि अन्डरस्ट्यान्ड गरिहाल्छ कि उहाँले। सिचुएसन हिसाब, सिचुएसनले डिसाइड गर्छ कि त्यो पनि फेरि कुनै कुनै सिचुएसनमा मलाई लाग्छ ला बुढीले अब के गर्छ, ओभर रिएक्ट गर्छ, यस्तो गर्छ उस्तो गर्छ, म आएर हेर्छु केही गर्नु हुँदैन, नर्मल रिल्याक्स, त्यो चाहिँ मलाई मनपर्छ होइन। मन पर्दैन भन्दाखेरि चाहिँ सानो सानो कुरामा अब उहाँले चाहिँ ओभर रिएक्ट गरिदिनुहुन्छ, त्यो नराम्रो लाग्छ मलाई। बस दुइटा मात्रै कुरा।
म चाहिँ के बानी मन छ भने नि, मलाई पुरा माया गर्नुहुन्छ होइन, मलाई बुझ्नु पनि हुन्छ, तर झगडा परेको बेलामा चाहिँ चुप्पो लागेर बस्छ, मलाई अझै रिस उठ्छ होइन। अनि सुन्नु त त्यता बस्नु त्यहाँनिर झगडा परेको बेला मलाई अब झगडा के न के कुरामा त पर्छै पर्छ हामी बुढाबुढी होइन।
अनि तपाईँहरू चाहिँ कमाइनु भएन,
ऊ चुप्पो लागेर बस्छ एकदम केही नभएको जस्तो गरेर, म त बोले बोले गर्छु होइन, ऊ चुप्पो लागेर बस्छ, झन् रिस उठ्छ त्यसो गऱ्यो भने चाहिँ हो।
नोट गर्नु।
अनि त्यहाँदेखि चाहिँ उयो अनि नानी जस्तो सम्झाइराख्नुहुन्छ, यस्तो गर्नु उस्तो गर्नु, त्यो लुगा त्यहाँ राख्नु। यो म मेरो बुढाको मात्रै भनेको न, सबै मर्दहरूको त्यस्तै हुन्छ। मर्दहरू एउटा बुढी भएर चाहिँ त्यो बुढीले चाहिँ अब सही सही जग्गामा राखिदिनुपर्छ सामानहरू होइन। अब त्यो बुढी त अब भने जस्तो जग्गामा पाएन भने चाहिँ अब उपाय मतलब हुन्छ नि, अब बुढीले सबै म्यानेज गरेर राखिदिन्छ, अनि म्यानेज गरेर राखिदिन्छ, अनि सबैतिर उयो ठिक्क ठिक्क जग्गामा दिन्छ पनि अब सही उसमा होइन। तब तपाईँ यो त्यो तपाईँ कामदेखि अब भन्नु त्यो खोलेको लुगा त फ्यात्तै उता यता उता उता यता किन राख्नुहुन्छ, त्यो बानी चाहिँ मलाई मन पर्दैन।
अनि भनिराख्नुहुन्छ बुढा यस्तो गर्नु त, बुढा उस्तो गर्नु त, फेरि आमामामा सबैलाई भन्दा मात्रै मान्छ कि। अनि त्यो बानी चाहिँ मलाई मनै पर्दैन हेमनको।
अब मैले भने के हुन्छ हौ, मान्छे दुईवटा थाकेर आएको, अलिक हटाएर राखिदिएको के हुन्छ, के हुँदैन होइन। अब कुरो चाहिँ पोइन्ट गर्नुभयो होला तपाईँले, अब म भन्दैछु। अब दुईजना जहिले पनि दुईजना चाहिँ बोलेको बोलेको गऱ्यो भने चाहिँ कहिले झगडा शान्ति हुँदैन। कुरो झगडा चाहिँ ठुलै हुन्छ।
थाहा छ मलाई त्यो भन्ने।
झन् छोरा मान्छे चाहिँ बोल्ने चाहिँ कम्ती हो, तर जति पनि रिस आउँछ नि छोरी मान्छेले त्योभन्दा झन् बेसी नै रिस आउँछ छोरा मान्छेले, हो। किन छोरा मान्छेको चाहिँ रिस आयो भने नि हातहरू खुट्टाहरू चाहिँ मतलब छिटो उठिहाल्छ के, मतलब रिसमा केही थाहा हुँदैन के गर्ने नगर्ने, मतलब रिस सकेपछि चाहिँ याद आउँछ ला मैले के गरिसकेँ के भइसक्यो। त्यही भन्दा चाहिँ राम्रो चुप लागेर बस्नु।
म चाहन्छु कि त्यो झगडा परेको छ नि, हामी जो झगडा परेको छ नि, सुन्नु न, त्यो झगडा परेको छ नि, हामी जुन झगडा कुरा झगडा परेको त्यो कुरा चाहिँ अब उयो एकदम सल्भ गरेर त्यसलाई के भन्छ त्यसलाई, सल्भ गरेर चाहिँ अब हामी उयो गरौँ।
अनि सल्भ कहिले हुँदैन हौ, सल्भ कहिले हुँदैन। यो चाहिँ गलत फहमी हो। दुईजना झगडा परेर कहिले कोही कोही कुरा सल्भ हुँदैन।
अनि म चाहिँ के भन्नु त होइन, त्यो सुन्नु न, मेरो कुरा सुन्नु न पहिला।
सल्युसन पहिले मेरो सुन्नु न, पहिले सुन्नु न, कन्ट्रोभर्सी हुन्छ हौ। मैले भनेको कुरा बिचमा काटेर अलग्गै भनेपछि मान्छेले बुझ्नु हुँदैन नि त। एकजनाले बोलेको बोलेको गर्दैछ, अर्कोजनाले पनि बिचमा आएर बोलेको बोलेको गऱ्यो भने कहाँ झगडा शान्ति हुन्छ भन्नु। एकजनाले बोल्दैछ, अर्कोजनाले सुन्नु, पेसेन्स हुनु पर्यो, सुनेर त्यसको बादमा चाहिँ उसलाई बुझाउनु पर्यो, ठिकै भन्नुभयो, यस्तो होइन यस्तो गर्नु पर्यो, तब मात्रै शान्ति हुनसक्छ, नभए त कोही रास्ता छैन।
पानी
दुईजनाले बोलेको बोलेको गऱ्यो भने के हुँदैन। मैले त मेरो बाउबाट यही सिकेको छु पहिलादेखि नै, सानोदेखि नै।
म त यो चाहन्छु कि अब त्यो जुन कुरा झगडा पऱ्यो त्यो कुरा सल्भ गरेर चाहिँ राति मजाले आरामले एकदम मनमुटाउ खतम गरेर सुतौँ, आरामले उयो गरौँ भन्नुहुन्छ होइन।
सल्भ त्यतिखेर सल्भ हुँदैन, एकछिन पर्खिनुपर्छ हौ। कुनै चिजलाई अलिक टाइम दिनुपर्छ। अहिले रिस छ, रिसमा केही डिसिजन हुँदैन। रिसको डिसिजन नराम्रो डिसिजन नै हुन्छ।
अरू सबै ठिकै छ। मलाई अब के अरे अब उसको एमाले अब आफ्नो उयोभन्दा बेसी अब उयो कमाएर कमाउनै उयो कमाएर हामीलाई पुरा भरि पनि पारिरहेको छ।
मलाई त केही फरक पनि पर्दैन हो।
जे भने अब भन्ने बित्तिकै किन्नु त पाएको छुइनँ, र पनि अब चाहिएको बेलामा अब दिइहाल्नु भएको दिनुभएको छ। बस यही चाहन्छु, बस यही हुँदैछ अब।
बेलले भरे फेरि छोरा पनि उठ्दो रहेछ उताबाट।
अनि
किन मैले हेरेको छु, यस्तो होइन, हामीले सल्भ गर्ने कोसिस गरेको छु कि गरेको छुइनँ भने भन्नु, सल्भ गर्ने कोसिस गरेको छु, तर हेरेको छु फाइदा हुँदैन हौ, बेसी झगडा बढिँदो रहेछ। त्यही भएर मैले भने छोडिदिएँ। उहाँले त फेरि चुप लागेर बस्नु सक्नु हुँदैन, मलाई बस्नु पऱ्यो।
अनि लु भयो, यो कुरालाई खत्तम गरौँ न बुढा, किनकि भिडियो लामो हुन्छ नि त फेरि।
मैले आफ्नो नयाँ बाटो खोजिसकेँ।
अनि अहिले भन्नुभएको छ कि तिम्रो बहिनीले त अझै पनि सिन्दुर लाउँछ भन्नुभएको छ होइन, तिम्रो नाना बहिनीले अझै पनि सिन्दुर लाउँछ रहेछ नि भन्नुभएको छ होइन। अँ उसले अब के गर्नु, समाजको डरले लाउनै पर्छ। हुन त अब छुट्टाना भइसक्यो, डिभोर्सको प्रोसेस भइसक्यो होइन, चलिरहेको छ अहिले पनि, डिभोर्स हुनु आँटेको छ अब होइन। तर अब तपाईँलाई थाहै छ समाजहरूले कस्तो हुन्छ, अब अलिकति अब सबैजनालाई त थाहा छ अब यो किन आएको यो माइत भनेर होइन। र पनि अब कतिजना कतिजना त अब कस्तो उयो गर्दो रहेछ नि त, यो नानीको आमा भएर ए माइत आएर बसेको छ, सिन्दुर पनि लाउँदैन, यस्तो उस्तो भन्छ समाजहरू। तपाईँलाई थाहै छ समाजको मान्छे कस्तो हुन्छ, अब दुनियाँ मान्छे कस्तो हुन्छ, जति नै गरे पनि अब उयो हुँदैन होइन। त्यही भएर चाहिँ उसले यत्रो भएर टिक्क नामको सिन्दुर लाउँछ देखाउनु लागि अरूलाई, अब मेरो कुरा नउडोस् पिठ पछि उनीहरूले भनेर चाहिँ अब त्यही भएर त लाउँछ उसले। अनि के कुरा छ अरे नि अरू के थियो,
खतम भइसक्यो, म हराइसकेँ। म
अनि अरू त त्यही त्यस्तो केही क्वेसन छैन, मैले बात बिर्सेँ कि।
बिर्सिनु भयो भने अर्को ब्लगमा भनिदिनुपर्छ हौ।
अँ मेरो खतम भएको छ, बस्नु, मलाई कस्तो मजा आउँदैछ। अनि भ्लग क्वेसन दिनु, क्वेसनको एन्सर दिनु। अब म चाउमिन खान्छु।
खुट्टा झ्यानझ्यान भइसक्यो, झिनझिने हुन्छ नि, झिनझिनै लागिसक्यो खुट्टा त।
बनाउन जस्तो लाग्छ हौ,
के थाहा,
राखेर हेर्दा हौ।
तातो तातो खानुपर्छ नि त। यो
सबै चलेछ, तपाईँहरूलाई थाहै छ मेरो माइतमा के चलेछ भनेर होइन। माइतमा सबैजना भाइ बहिनी
सन्डे त जाने प्लान छ हाम्रो कि मेरो।
सबै आफ्नो
अब घरको त
सबै अब भाइ पनि कमाउने भएको छ,
एक किसिम पुरा झुनझुनी लाग्यो हौ मलाई।
जानु त घुमेर के गर्छु?
पुरा झुनझुनी लाग्यो।
हेमन्त उसको पुरा खुट्टा झुनझुन झुनझुन भयो अरे, त्यही भएर जानुभयो होइन। अब म एक्लै खान्छु चाउमिन खानु ल। अनि के अरे अब तपाईँलाई थाहै छ सबै मेरो भाइ बहिनीहरू, भाइ छ बेङ्गलोरमा, कान्छी बहिनी पनि छ बेङ्गलोरमा, कान्छी साइली बहिनी छ उता केरलामा होइन। सबै आफ्नो आफ्नो उसमा, सबै आफ्नो आफ्नो कमाउँदैछ, आफ्नो जग्गामा ठिक ठिक छ होइन। अनि यहाँ मेरो माइत घरमा तपाईँलाई थाहै छ मेरो माइली बस्छ, माइली बहिनी बस्छ, नानी पढाउँदैछ, गला पनि स्याहारसुर गर्दैछ। अनि हाम्रो दिदी बहिनीको के प्लान चल्दैछ भन्दा चाहिँ हाम्रो घर कलर गर्ने। तपाईँहरूले पुरा भन्नुभएको थिएन भ्लगमा, ए घर कलर गरिहाल्नु नि, घर कलर गरिहाल्नु नि भन्नुभएको थिएन। अब घर कलर गर्नु भन्दैमा त्यसै अब भन्ने बित्तिकै सबैको हुँदैन, तपाईँहरूलाई थाहै छ होइन। अनि त्यही भएर चाहिँ हामी प्लान गर्दैछ अब यो जनवरीभरिमा त अब गरिसक्छ होला सायद, हेर्दै गर्नुहोस् होला, भइसक्छ कि के हुन्छ अब। म जुठे हातले चाउमिन खाँदैछु, चम्ची पक्रेर। तपाईँहरू कतिजना घिनाउनुहुन्छ होला, प्लिज नघिनाउनुहोस् होला। के गर्नु अब, म पहिला बिरयानी खाएँ मैले, पछाडि अब चाउमिन बाँकी हो, त्यही भएर चाहिँ म अब हातले खानु पर्छ नि चाउमिन, त्यही भएर चाहिँ चम्ची खाँदैछु हो, हात नधोई। चाउमिन मिठो रहेछ तर चिसो भइसक्यो।
हुन्छ गाइस, आजको भ्लग यहीँसम्म थियो, मुकबाङको भ्लग। I hope तपाईँलाई मन पऱ्यो भन्ने आशा गर्दछु होइन। लास्टमा म एक्लै भएँ, उहाँले मलाई छोडेर जानु भइसक्यो होइन। भोलि यत्रो भयो भनेर ऊ उभिएर हेरिरहेको छ मलाई यहाँनिर त्यहाँ हाँस्दै होइन। बुढी पनि देखाउँदैछ यत्रो यत्रो भयो आफू यस्तो गर्दै हो। के भन्नु, मेरो बुढी यस्तै छ। त्यसलाई पुरा सेल्फ ओब्सेस भन्छ नि, त्यहाँनिर आफू त्यहाँनिर अलिकति भुँडी लागेको छ कि। तपाईँहरूले पनि देख्नुभएको होला भ्लगमा, म जहिले ऐनामा हेर्दा यस्तो यस्तो गरिरहेको छ, ऊ अहिले पनि त्यस्तै गर्दैछ। के भन्नु अब, नदेखाउनुहोस् त। हुन्छ त गाइज, बाई बाई। अब नेक्स्ट भ्लगमा भेटौँ, बाई। अनि मेरो डेली भ्लगलाई माया दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मैले अस्ति भनेको थिएँ, प्लिज तपाईँहरू मेरो भ्लग लास्ट तक हेरिदिनु होला, मतलब लास्ट तक हेर्दा अब डेली अब नमन परे नमन परे डेली भ्लग एउटै टाइपको हुन्छ होइन, नमन परे नपरे प्लिज त्यो चलाएर छोडिदिनु होला, मेरो भ्युज बढ्छ, भ्युज बढ्यो भने पैसा आउँछ होइन, पैसा आयो भने मेरो घर चल्छ। यो त मागेको जस्तै भयो नि पुरा, के गर्नु, माग्नै पर्छ अब होइन, यो पनि एउटा कामै हो होइन। त्यही भएर चाहिँ प्लिज तपाईँहरू, मलाई ठुलो उयो पनि बनिनु मन छैन होइन, के त्यो युट्युब, यो युट्युबर, तर र पनि अब मेरो चाहिँ घर चलोस् भन्ने टाइपको चाहिँ अब अलिअलि भए पनि पैसा आओस् टाइपको चाहिँ अब होस् भनेर चाहिँ त्यही भएर चाहिँ हो। प्लिज भ्लग मेरो नमन परी नपरी तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु, नमन परी नमन परी पनि त्यहाँनिर हेरिदिनुहोस् होला, अनि खोलेर त्यति छोडिदिनुहोस् होला, तपाईँहरूले हेऱ्यो भने मेरो भ्युज आउँछ। अनि अस्ति मलाई त्यस्तै भन्यो त्यसमा कमेन्टमा, ए मतलब भ्लगमा, अनि कतिजनाले म त्यस्तै गरिदिन्छु, म हेर्छु त भन्नुभएको थियो होइन। अनि त्यसको लागि धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। अगाडि पनि यसरी हेरिदिनुहोस् होला। बाई एभ्री वान, अब नेक्स्ट भ्लगमा भेटौँ, बाई बाई, धन्यवाद, धेरै धेरै धन्यवाद।